स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र आज मैले भ्यालु एडेड ट्याक्सको बुकबाट PP3 को क्वेसनलाई सल्भ गर्नेछु। र यदि हजुरहरूसँग क्वेसन छैन भने भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट फोटो सेभ गरेर यो भिडियो हेर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ म क्वेसन पढ्नेछु। यहाँनिर क्वेसन भनेको छ, the cost price of a refrigerator to an importer is 15,000, no VAT was paid on it. This item passes through a retailer before reaching to the final consumer. Both the middleman importer as well as retailer incurred further expenditure of 500 and 600 respectively. So your calculation to the nearest rupee. All the businessmen charge 10% profit on selling price भनेको छ। र रिक्वायर्ड भनेको छ ए नम्बरमा कस्ट प्राइस टु कस्टमर र बीमा भनेको छ VAT paid to government at different level of sales भनेको छ। यसलाई नेपालीमा बुझ्ने हो भने इम्पोर्टरले चाहिँ भ्याट बाहेक भ्याट नतिरिकन 15,000मा एउटा रेफ्रिजरेटर किनेको रहेछ र त्यो रेफ्रिजरेटर चाहिँ कन्ज्युमरसम्म पुग्नको लागि चाहिँ बिचमा मिडलम्यान इम्पोर्टर रहेछ, इम्पोर्टरको थ्रुबाट पुगेको रहेछ, इम्पोर्टर र रिटेलर। र त्यो इम्पोर्टर र रिटेलरले चाहिँ त्यो वस्तुलाई ल्याउँदाखेरि रेफ्रिजरेटरलाई आफ्नो बेच्ने ठाउँमा ल्याउँदा चाहिँ 500 र 600 क्रमशः एक्सपेन्सेस लागेको रहेछ र प्रत्येकले एकले अर्कालाई बेच्दा चाहिँ 10% प्रफिट खाएको रहेछ सेलिङ प्राइसको आधारमा। यसलाई हामी सल्भ गर्नेछौँ। सुरुमा हामी यसको च्यानल बनाउनेछौँ। च्यानलमा हाम्रो यहाँनिर रेफ्रिजरेटर इम्पोर्ट गरेको छ भ्याट नतिरिकन, त्यसैले यहाँ इम्पोर्टेड प्राइस हुन्छ, इम्पोर्टेड प्राइस। त्यसपछि इम्पोर्टेड प्राइसलाई हामी बढीमा 3 ठाउँ क्यालकुलेसन गर्छौँ र बाँकीमा यसको क्यालकुलेसन हुँदैन। र सुरुमा हामी यो टेबललाई दुई भाग लगाउँछौँ र इम्पोर्टेड प्राइस आउने बित्तिकै यहाँनिर इम्पोर्टर पनि आउँछ, इम्पोर्टर, र इम्पोर्टरले यहाँनिर रिटेलरलाई बेचेको छ। त्यसपछि रिटेलरले कन्ज्युमरलाई फाइनलमा बेचेको छ, रिटेलर टु कन्ज्युमर। र त्यसपछि हामी यहाँनिर टेबललाई दुई भाग लगाएका छौँ, अगाडिको तिनवटा कोठालाई एक भाग र पछाडिको तिनवटा कोठालाई एक भाग। सुरुमा हामी अगाडिको भागको क्यालकुलेसन गरिसक्नेछौँ, त्यसपछि पछाडिको भागमा जानेछौँ। र यहाँ इम्पोर्टेड प्राइस भनेको छ, इम्पोर्टेड प्राइसमा 15,000 दिएको छ। र इम्पोर्ट कसले गर्ने भन्दा इम्पोर्टरले गर्ने हो, त्यसै कारणले इम्पोर्टेड प्राइस भनेकै इम्पोर्टरको कस्ट प्राइस हो। यही माथिको एमाउन्ट यहाँ आउँछ। त्यसपछि यहाँनिर कस्ट लागेको छ 500 रुपियाँ इम्पोर्टरले वस्तु ल्याउँदा 500, र इम्पोर्टरले चाहिँ बेच्दाखेरि सेलिङ प्राइसको आधारमा 10% प्रफिट खाएर बेच्छ भनेको छ। त्यसै कारणले हामीले यहाँनिर 10% निकाल्नु पर्ने हुन्छ। प्रफिट चाहिँ जहिले पनि कस्टको आधारमा हुन्छ र कस्ट भनेको चाहिँ प्रफिटको लागि एक्सपेन्सेस प्लस एक्चुअल कस्ट हुन्छ, एक्चुअल कस्ट। र यहाँ सेलिङ प्राइसको आधारमा प्रफिट खाएको छ र जेको आधारमा प्रफिट निकाल्नु पर्ने हो त्यसलाई 100% मान्नुपर्छ। त्यस कारण हामीले सेलिङ प्राइसको आधारमा प्रफिट निकाल्ने हो, त्यसैले हामी सेलिङ प्राइसलाई 100% मान्छौँ। यहाँनिर 100% मान्छौँ र यहाँनिर 100% मानिसकेपछि प्रफिट हाम्रो कति पर्सेन्ट छ, 10% छ प्रफिट। र यदि हामीले यसमा यो जोड्दा यहाँको प्राइस आउँछ भने यसमा यो घटाउँदा यहाँको आउँछ, त्यसैले 100मा 10% घटाउँदा यहाँ 90% आउँछ। अब हामीले 100%को भ्यालु हामीलाई थाहा छैन, 10%को भ्यालु प्रफिट हो, प्रफिट पनि हामीलाई थाहा छैन, तर 90%को भ्यालु कस्ट हो, कस्ट हामीलाई थाहा छ, त्यसैले हामी 90%बाट 10%को प्रफिट निकाल्छौँ। यहाँनिर 90% इक्वल टु कस्ट हुन्छ। कस्ट भनेको चाहिँ यहाँनिर प्रफिट निकाल्नको लागि कस्ट चाहिएको, प्रफिट यहाँ जोडिएको छ, त्यसैले हामीले 15,000 प्लस 500 कस्ट हो। 1% इक्वल टु 15,500, 15,500 डिभाइड बाई 90, 10% हामीले प्रफिट निकाल्नु पर्ने छ। 10% इक्वल टु 15,500 divided by 90 into 100 गर्दाखेरि यसको एमाउन्ट आउँछ रुपिजमा RS 1722 rupees आउँछ। र यहाँनिर हामीले 1722 रुपिजलाई एड गर्नुपर्छ। अब हामीले कस्ट प्राइसमा एडेड भ्यालु जोड्दाखेरि यहाँनिर सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ 17,222 आउँछ। र यहाँनिर इम्पोर्टर टु रिटेलर भनेको छ, इम्पोर्टरले रिटेलरलाई बेचेको, कसले किनेको, रिटेलरले किनेको, त्यसकारण इम्पोर्टरको सेलिङ प्राइस रिटेलरको कस्ट प्राइस हो। त्यसैले यहाँ इम्पोर्टरको सेलिङ प्राइस 17,222 हो। त्यसैले यही कस्ट यहाँनिर आउँछ 17,222 रुपिस। अब यहाँनिर यसले ल्याउँदा चाहिँ 600 कस्ट लाग्छ भनेको छ र यसले पनि सेलिङ प्राइसको आधारमा 10% प्रफिट खान्छ भनेको छ। त्यसैले हामी यसको निकालौँ। यसको लागि यही भइहाल्यो। यहाँनिर सेलिङ प्राइसको आधारमा हामीले प्रफिट निकाल्नु पर्नेछ। त्यसैले हामीले जेको आधारमा प्रफिट निकाल्ने हो त्यसलाई 100% मान्नुपर्छ। हामी सेलिङ प्राइसलाई 100% मान्ने हो भने सेलिङ प्राइस 100% भयो, प्रफिटलाई 10% मान्यौँ र हामीले यसमा यो जोड्दा यो आउँछ भने यसमा यो घटाउँदा यो आउँछ, भनेपछि 100%मा 10% घटाउँदा 90% आउँछ। त्यसपछि हामी यहाँनिर हामीलाई 100%को भ्यालु सेलिङ प्राइस थाहा छैन, 10%को भ्यालु प्रफिट त्यो पनि थाहा छैन, तर 90%को भ्यालु कस्ट प्राइस हो त्यो हामीलाई थाहा छ। त्यसैले हामीले 90%को आधारमा 10% प्रफिट अथवा सेलिङ प्राइस निकाल्न सक्छौँ। यहाँनिर गरौँ हामी 90% equal to 17,222 rupees plus cost 600, 1% equal to 17,822 rupees divided by 90। अब हामीले 10% निकाल्नु पर्ने हुन्छ profit. 17,822 rupees divided by 90 into 10 गर्ने भने यहाँ प्रफिटको एमाउन्ट आउँछ र प्रफिट यहाँनिर आउँछ जम्मा प्रफिट यसको RS 1980 rupees आउँछ र यसलाई हामीले यहाँनिर एड गर्छौँ 1980 रुपिस। अब हामीले यो कस्ट प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट यहाँनिर एडेड भ्यालु जोड्दाखेरि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ। यहाँ हामी यसमा यो एड गरौँ, टोटल गर्दाखेरि 19,802 रुपिज आउँछ। अब हामीले अगाडिको कामहरू, अगाडिको भागको कामहरू सबै सकेका छौँ। अब पछाडिको काम गर्छौँ। यहाँनिर भ्याट चार्ज गर्नुपर्नेछ। हामी सेलिङ प्राइसको आधारमा भ्याट चार्ज गर्छौँ, तर यहाँ चाहिँ सेलिङ प्राइस दिएको छैन, त्यस कारणले यो इम्पोर्टेड प्राइसको कस्ट प्राइसको आधारमा भ्याट क्यालकुलेसन गर्छौँ। तर यहाँ क्वेसनमा चाहिँ इम्पोर्ट गर्दाखेरि भ्याट तिरेको छैन, त्यसैले यहाँनिर हामी यसको भ्याट यहाँ हुँदैन क्यालकुलेसन। अब हामी बाँकी रहेकोबाट भ्याट क्यालकुलेसन गर्छौँ। 17,222 रुपिसको 30% भ्याट लगाउँदाखेरि टोटल हुन आउँछ 2,239। त्यसपछि यहाँनिर 19,802 रुपिसको 13%ले भ्याट हुन आउँछ 2,574। अब हामीले सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट एमाउन्ट जोड्दाखेरि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ, त्यसैले हामी यसमा यो एमाउन्ट जोडेर यहाँनिर हामी सेलिङ प्राइस निकाल्छौँ 19,461 रुपिस। त्यस्तै यहाँनिर 22,376 रुपिस। अब हामीले यो निकालिसकेपछि यहाँ भ्याट पेएबल टु गभर्मेन्टमा सुरुको एमाउन्ट भ्याट एमाउन्टलाई जस्ताको त्यस्तै हामी यहाँ लेख्छौँ। यदि यहाँको एमाउन्ट थियो भने यहाँको लेख्थ्यौँ, तर यहाँ चाहिँ छैन, त्यसै कारणले यो एमाउन्ट लेख्छौँ 2,239 रुपिस। अब हामीले मुनिको भ्याट एमाउन्टबाट माथिको भ्याट एमाउन्ट घटाउँदा जति आउँछ त्यो एमाउन्ट हामी यहाँ लेख्छौँ। 2,574बाट 2,239लाई हामी घटाउँदाखेरि यहाँ भ्याट एमाउन्ट हुन आउँछ 335। अब यहाँ हामीले टोटल गर्नुपर्ने हुन्छ।
टोटलमा यही भ्याट एमाउन्ट यहाँ आउँछ 2574। अब हामीले यो दुईटा जोड्ने हो भने पनि 2574 नै आउँछ। यसरी हामी क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब हामी एन्सर दिनेछौँ, किनभने त्यहाँ रिक्वायर्डमा एन्सर थियो। एन्सर ए नम्बरमा भनेको थियो cost price to a customer. अब हामी एन्सर दिन्छौँ यसको। Cost price to a customer भनेको छ। Cost price to a consumer. यहाँनिर हामी कन्ज्युमरले फाइनलमा किन्दा चाहिँ जति पनि भ्याट एमाउन्ट छ सबै भ्याट एमाउन्ट तिरेर किनेको हुन्छ। त्यसैले कन्ज्युमरको पर कस्ट एमाउन्ट भनेको चाहिँ यहाँको एमाउन्ट हो, जहिले पनि यो एमाउन्ट हो। कुनै कुनै क्वेसनमा चाहिँ कन्ज्युमरले यतिमा किनेको हुन्छ फाइनलमा भनेको बेला, त्यतिखेर यहाँको एमाउन्ट हाल्नुपर्ने हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ, यो एमाउन्ट हो कन्ज्युमरको कस्ट एमाउन्ट भनेको भनेर हामीले बुझिराख्नुपर्ने हुन्छ। त्यसकारण यहाँ अमाउन्ट हुन आउँछ RS 22,376 rupees. अब बी नम्बरमा भनेको छ VAT amount, VAT paid to government भनेर in different stage यहाँनिर हामी लेख्छौँ इम्पोर्टर र रिटेलर। इम्पोर्टर र रिटेलरले मात्रै तिरेको छ। यहाँनिर 2239 rupees add 335, total amount 2574 rupees amount हुन आउँछ टोटल एमाउन्ट। यसरी नै तपाईले अन्य अन्य क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ र अझै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो भिडियोलाई साथीहरूलाई सेयर गरेर उनीहरूलाई पनि हेल्प गर्नुहोस्। Thank you for watching.